त्यही म यसो पढेँ है। यसमा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्बन्ध अनुरूप कानुनको निर्माण गरी सोको प्रभावकारी कार्यान्वयन गर्ने, मानवाधिकार सम्बन्धी कानुनको समसामयिक परिवर्तन गर्ने, अपराधी र राजनीतिक संरक्षण र दण्डहीनताको अन्त्य गर्ने, सामाजिक न्याय समानता समता प्रबन्धनमा जोड दिने, सम्बद्ध निकायहरूबीच समन्वय गरी मानव अधिकार संरक्षणमा प्रतिबद्ध रहने लगायतका कुराहरू चाहिँ के हो त यो मानव अधिकार को संरक्षण गर्नमा भएका समस्याको समाधान गर्ने उपायहरू चाहिँ यी हुन् र यी यस्तालाई हामीले ध्यान दिन सक्यौँ भने के हो त मानव अधिकार प्रवर्धन हुन्छ भनेर हामी भन्न सक्छौँ भनेर तपाईँले निष्कर्षमा पनि त्यसरी लेख्न सक्छौँ कि है। र यो विगतमा सोधेको एउटा प्रश्न छ है, नेपालमा मानव अधिकार सम्बन्धी संस्थागत र कानुनी व्यवस्थाहरूमा जानकारी गराउँदै विकास र मानव अधिकार बीच कस्तो अन्तर सम्बन्ध हुन्छ प्रकाश पार्नुहोस् भनेर 2075 आएको रहेछ है त। अब संस्थागत र कानुनी व्यवस्थाहरू तपाईँले मजाले लेख्न सक्नुहुन्छ। र विकास र मानव अधिकार बीच चाहिँ कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि जस्तो अब विकास भनेको हामी जसरी पनि जहाँ पनि के त सकारात्मक परिवर्तन भन्ने बुझ्छौँ, त्यो चाहे राजनीतिक क्षेत्रमा होस्, आर्थिक, सामाजिक हरेक क्षेत्रमा हुने सकारात्मक परिवर्तन नै के हो त विकास हो। र मानव अधिकार भनेको त मानव भएको कारणले गर्दाखेरि प्राप्त हुने अधिकार। अब यसमा कसरी सम्बन्ध हुन्छ त भन्दाखेरि जहाँ विकास हुन्छ त्यहाँनिर चाहिँ के हो त मानव अधिकार पनि प्रवर्धन हुन्छ र मानव अधिकार प्रवर्धन भएको ठाउँमा त्यहाँ विकासका कुराहरू पनि हुँदै जान्छ, सकारात्मक परिवर्तन पनि हुँदै जान्छ भनेर हामी यसमा चाहिँ सकारात्मक वेबाट लेख्नु पर्यो कि विकास राम्रो हुँदाखेरि मानव अधिकार पनि प्रवर्धन हुने भयो र जहाँ मानव अधिकार प्रवर्धन भएको छ भने त्यहाँ विकासको गतिविधिहरू पनि राम्रो हुँदै जान्छ भनेर यसरी सकारात्मक वेबाट अन्तर सम्बन्ध छ भनेर हामी यसको लेख्न सक्छौँ है। विकास भनेको सकारात्मक परिवर्तन हो, त्यो चाहे सांस्कृतिक, राजनीतिक, आर्थिक, सामाजिक हरेक पक्षमा आउने सकारात्मक परिवर्तन विकास हो र त्यो परिवर्तन हुँदा सकारात्मक परिवर्तनले गर्दाखेरि त्यो विकासले गर्दाखेरि मानव अधिकार पनि प्रवर्धन हुन्छ। त्यस्तै गरी जहाँ मानव अधिकार छ भने त्यो मानव अधिकार प्रवर्धन गर्दा गर्दा विकास त अटोमेटिक आउँछ। यसरी यिनीहरूबीच चाहिँ सकारात्मक अन्तर सम्बन्ध छ भनेर हामी लेख्न सक्छौँ है। ल, यसरी आजको कक्षा मैले यति गराएँ। तपाईँहरूको केही क्वेसन छ भने राख्नुहोला, होइन भने हाम्रो कक्षा सकाएँ। मैले नोट हाम्रो प्रयाग सरलाई पठाइसकेको छु, हजुरहरूले पाउनुहुन्छ है, मैले पठाइसकेको छु अघि नै। केही क्वेसन छ भने साथीहरू राख्नुहोला ल। र मैले अब क्लासहरू पढिराखेको छ, तपाईँहरूलाई केही फिडब्याक छ म्याम अझ यसरी क्लास गराउनु भयो भने हामी बुझ्छौँ भनेर तपाईँहरूको केही फिडब्याक छ भने पनि राख्नुहोला। मैले तपाईँहरूको फिडब्याक अनुसार नै तपाईँहरूलाई पढाउने कोसिस गर्छु। मेरो उद्देश्य भनेको तपाईँलाई धेरैभन्दा धेरै बुझाउने हो होइन, तपाईँले त्यो विषयवस्तुमा जानकारी गराउने बुझाउने हो। र कक्षा भनेको जहिले पनि मैले भन्छु कि यो चाहिँ जस्ट मार्गदर्शन गर्ने हो, पढ्ने मेहनत गर्ने काम चाहिँ तपाईँहरूको हो है। तपाईँहरूले नगरेसम्म यो क्लास जतिसुकै दिए पनि त्यसको कुनै पनि अर्थ नरहने भएको हुनाले यहाँ क्लास भनेको एउटा गाइड गर्ने, मार्गदर्शन लिने हो, अध्ययन गर्ने, पढ्ने, मेहनत गर्ने तपाईँहरूको काम हो है। ल।